झन्डै 30% जति नेपालको मिडिया इकोसिस्टम चाहिँ कन्ट्रोल बाई the government है। अहिले पनि अझ अघि नै अर्जुनजीले भन्नुभयो, कन्टेन्टहरू गऱ्यो भने हाम्रो चाहिँ 350 सामुदायिक रेडियो छन् त, तर ती सामुदायिक रेडियोहरूले बजाउँछन् कसको समाचार? राससको। रासस कसको? सरकारको। त्यो समुदायका माध्यम भयो कि सरकारको माध्यम भयो त? राससबाट आउने कन्टेन्ट त सरकारको कन्टेन्ट हो, त्यो त सरकारको मिडिया हो। भनेपछि इन्फ्लुएन्सको हिसाबले गऱ्यो भने हाम्रो मिडिया चाहिँ अहिले पनि तपाईँले चाहिँ एउटा रियल सिभिल सोसाइटी भएको छैन। This the state media, यो सरकारको मिडिया, दोस्रो प्राइभेट सेक्टर मिडिया, अर्को कम्युनिटी मिडिया। त्यसैले यो तिनटै मिडियाको रोलहरू, उनीहरूको भूमिकाहरू, उनीहरूको प्रस्तुतिहरूलाई हामीले एनालिसिस गरेर मात्रै यसलाई हेर्नुपर्छ। तर समग्रतामा फेरि मिडियालाई चाहिने एउटा तपाईँको इन्भाइरोमेन्ट, एउटा डेमोक्रेटिक इन्भाइरोमेन्टको कुरा गऱ्यो भनेदेखि they are all civil society actors हुन्, उनीहरूको रोल हुनुपर्छ, उनीहरू पनि तपाईँको उनीहरूले त्यो काम गरून् भन्ने हामीले आवाजहरू दिइरहनु नै पर्छ।